बार्दैन नि खास, यो महिनावारी बार्नुपर्छ पर्दैन, नबार्दा के हुन्छ, यो बारेमा के छ धार्मिक दृष्टिकोण मान्यता
अब धार्मिक दृष्टिकोणमा भनौँ भने मान्छे बौलाउला, अलपत्र पर्ला, होइन दाजु?
भनिदिनुहोस्।
अहिले अस्ट्रेलियाबाट एकजना सङ्गीता खनाल, सङ्गीता खनाल नै होला दिदीको नाम, मैले अलि धेरै भयो, धेरै वर्षदेखि 15-16 वर्षदेखि हेराउने, अघि त्यहाँ कुरा भयो। नेपालमा त माता महिनावारी बार्न छोडे, लिभिङ टुगेदरमा यो कहाँको चलन, मान्छे मार्न थाल्यो, चोर्न थाल्यो, यस्तो त थिएन त हामी नेपालमा हुँदा भन्नुभयो। हाम्रो हिन्दू धर्म देश होइन भन्नुभयो। हिन्दू धर्म त हो दिदी, हामी मान्छौँ। निरपेक्ष नेताले बनाए कानुन यो आएपछि यहाँ उच्छृङ्खल गतिविधिहरू हुन थाल्यो भनेर मैले उहाँलाई भने। उखपातै भयो माताजी भन्नुभयो। लोग्ने छोड्ने, डिभोर्स हुने यो चलन थिएन हाम्रो देशमा, होइन। अर्काको बुढीलाई यसो गर्दाखेरि 30,000 तिर्नु पर्थ्यो, जारी बिहे भन्थे। अर्का बुढी ल्याउने यहाँ हिरो पल्टाउँछन्, अर्का बुढी बिहे गर्ने, दुई चारवटा बिहे गर्नेलाई भगवान् मान्छन् यहाँ, यो समाज त्यस्तो भयो। अब अहिले तपाईँले भन्नुभयो महिनावारीको कुरा, महिनावारी हुँदा म 3 दिनसम्म घाम हेर्दिनँ, बाहिर भइहाल्यो सकियो, अब त्यो अचम्मको कुरा भित्रबाट म मिन्स हुँदैछु भन्ने त सङ्केत त दिन्छ नि त, हामीलाई ढाड दुख्छ, अब हामी कहीँ नजा है, त आराम गर है, तँलाई ढाड दुख्न थाल्यो, तँलाई गाह्रो हुँदैछ, तँ सुत थकाइ मार, तेरो दिन आयो भन्ने हो नि त। कहिलेकाहीँ अपरझट मिन्स त हुँदैन नि त, 2-3 दिनदेखि सङ्केत दिन्छ, यहाँ अलिकति केही गेडा निस्किन्छन्, गाँठा डन्डीफोर जस्तो यता अथवा यहाँ अथवा यहाँ। यो बडो अचम्मको कुरा छ नि त। यो कस्तो प्रकृतिले यहाँ सम्झाइदिएको हुन्छ, तँलाई सूचना आयो है केटी, तेरो पारा, तेरो दिन आयो है, बार्ने दिन आयो, अब त आराम गर है भन्।
महिनावारी भूकम्प जस्तो होइन।
महिनावारी भूकम्प जस्तो होइन दाजु, ठ्याक्कै भूकम्प छ अपरझट आयो होइन दाजु, प्रकृतिले त्यो अपरझट बाढी आयो त्यो होइन नि त। महिनावारी कहिले 2 दिन 3 दिन अगाडि पछाडि त्यो होला, सामान्य होला हो। तपाईँको मिन्स हुँदा ठिक्क टाइममा तपाईँको राम्रो भयो त्यो, अलिकति तलमाथि गयो, अब म्यारिड भएकालाई तलमाथि होला पनि, अथवा पाठेघर सम्बन्धी केही समस्या भएकालाई तलमाथि हुन्छ, विभिन्न सिस्टहरू आउने भए केही छ भने त्यो फलोअप पनि गर्ने। अब हामी 30 वर्ष माथिकाले डक्टरलाई देखाउनुपर्छ पनि भन्दछन्। अब हामी अनम्यारिडहरूको त अलि, अब अनम्यारिड र म्यारिड अब यो यस्तै हो, अब हामीले लजाएर डराएर कुरो छैन, रोगसँग डराउने कुरो हुँदैन। अब डक्टरहरू कहाँ गएँ, अस्ति म गएँ टिचिङ हस्पिटलमा, त्यहाँ सबैले अलिकति कुरा राख्नु मन लाग्यो। टिचिङ हस्पिटलका कर्मचारीहरू जो बिहे गरेकाले सबैले सिँदुर लाउनु भएको छ क्या, पोते पनि छ, चुरा पनि छ। त्यसैले म त्यो टिचिङ हस्पिटल चाहिँ जान्छु। टिचिङ हस्पिटल राजाको पालामा बनेको, त्यसैले गर्दाखेरि म त्यहीँ जान्छु, सरकारीमै जान्छु, सरकारीलाई नै पैसा बुझाउँछु, सस्तो पनि हुन्छ, म त्यहीँ जान्छु, राम्रो पनि उपचार हुन्छ। म प्राइभेट जान, प्राइभेटमा जान्छु, के भन्छन् ती नर्सहरू, तिनै काम त्यही हो, तरिका त्यही हो, विधि त्यही हो, हाम्रो त मिल्दैन, कहाँको चलन हो यो? त्यही टिचिङ हस्पिटलमा नर्सहरूले, डक्टरनीहरूले, डक्टरहरूले मिल्ने, डाक्टरहरूले जनै लाउनु भएको छ, टोपी टिका लाउनु भएको छ, उहाँलाई केही नहुने, अन्य प्राइभेट अन्य हस्पिटलहरूलाई नहुने, के को चलन हो, कहाँको चलन हो? बडो अचम्म। यति कुरा मैले राख्छु भनेको थिएँ, राखेँ। टिचिङ हस्पिटल गएर हेर्नु, हरेक दिदीहरू आन्टीहरूको निधारमा महिनावारी हुनुभएको छैन भने उहाँहरू सिँदुर पोते छ, चुरा छ, त्यो अब श्रीमानको आयु बढाउने कुरा भए ती लामो सिँदुर लगाउनेहरूको आयु लामो हुन्छ, घर झगडा हुँदैन, श्रीमान अन्ततिर लाग्दैन, मन बिग्रिँदैन, झगडा हुँदैन, कलह हुँदैन, यो हो नि त। अब तपाईँले अघि महिनावारीको कुरो, अब धार्मिक कुरातिर हेर्ने हो भने 7 दिनसम्म पितृकार्य भनेको छ होइन, पितृकार्य पूजा गर्न 5 दिनबाट हुन्छ, गर्दा फरक पर्दैन, म पनि गर्छु। अब अर्को कुरा कतिपय गाह्रै छ भने 6-7 दिन होस् न त या भन्ने हुन्छ, अब घरै अँधेरो बनाएर बस्ने कुरो पनि हुँदैन। अब तपाईँलाई पुरै ब्लिडिङ भइरहन्छ 6-7 दिनसम्म भने त तपाईँ बार्नु होला, अब हाम्रो जस्तो 3 दिनमा बन्द हुने भन्ने पनि हुँदैन होला। अब त्यो तपाईँको कतिपय दिदीबहिनीलाई अलिकति मैले बोलेको कुरा सुन्नुहुन्छ, महिनावारीको 4-7 दिन पछाडि ब्लिडिङ अत्यन्तै हुन्छ भने सेतो रगतको अभाव अथवा चाहिँ विभिन्न कमजोरी छ है पाठेघर सम्बन्धी भनेर बुझ्नु होला। त्यसरी मरेका केसहरू पनि थुप्रै छन्, त्यो मैले गर्ने कुरा होइन, डक्टरकोमा जानु होला, पछाडि रगत आउनु ब्लिडिङ हुनु राम्रो होइन। अब तपाईँको कतिपय अघि तपाईँले सुन्नुभयो एकजनाको 12-15 दिनमै मिन्स भयो भइहाल्ने, फेरि 15 दिन यता मिन्स भयो भने त्यसलाई बारिराख्ने, बारना त गर्दैनन्, कतिपयले बार्छन् पनि, 15 दिनमा भयो भने बार्नुपर्ने जरुरी पनि हुन्छ, हुन्छ, त्यो पनि डक्टरसँग सल्लाह लिनु, त्यो मातापिता धामी झाँक्री होइन।
महिनामा दुई पटक।
हर्मोनको यताउति फरक, खानपानका कुराले पनि फरक पार्न सक्छ, जङ्क फुडहरू नखाइदिनु होला, त्यसले पनि असर गर्छ। अब महिनावारीका कुरामा म 3 दिन घाम हेर्दिनँ, अग्नि सूर्य देवताको हामी पूजा गर्छौँ, हेर्दिनँ, म हेर्दिनँ।
घाम हेर्नु हुँदैन त्यसो भने धार्मिक मान्यता अनुसार तपाईँले हेर्नुहुन्न।
पहिला हामी स्कुल जान्न थियौँ, सरहरूलाई छुन्न थियौँ, किताब छुन्न थियौँ, 4 दिनमा किताब छुन्थ्यौँ, बिहानै नुहाउँथ्यौँ, बिहानै उठ्थ्यौँ। आजभोलि त्यस्तै पऱ्यो, काम त्यस्तै छ।
अनि हेर्नु है दाजु, म चाहिँ हेर्दिनँ घाम, मलाई पाप लागेको फिल हुन्छ, मैले ठुलै उग्रै बिग्रै गरे जस्तो फिल हुन्छ मेरो हकमा। अरूको हकमा के हुन्छ नाच्दै जान्छन् होला नि, व्रतबन्धमा गएको देख्छु, उफ्रिएको देख्छु, बर्थडेमा जानु हुँदैन, आशीर्वाद दिन जानेहरू नछुने रगत बोकेर जान्छन्। हेर्नुहोस्, व्रतबन्धमा काजक्रियामै पुगिसके, विवाहमा गइसके, विवाह मण्डपमा वरपर त्यो उसमा वरपर कति मिटर छुनु हुँदैन भन्ने छ, त्यहीँ जान थाले। त्यस्तो गएर महिनावारी भएको बहिनी दिदीहरू आन्टीहरू बिहेमा जानु भने त्यो घरको छुटो छुटो म ग्यारेन्टी दिन्छु कि त्यो घरमा एउटा दुर्घटना ठुलै बेहोर्नुपर्छ। लोग्ने स्वास्नीको राम्रो हुँदैन, त्यहाँ जगेमा छोइदिनु भएन, वरपर वरपरै भएन, जानै भएन, हुन्छ उसलाई हानि हुन्छ, बारेन उसलाई पनि भयो, त्यो घरलाई पनि भयो।
हानि आफैलाई हुन्छ, जसले बारेन होइन उसैलाई हुन्छ हानि। ए दुवैलाई हुन्छ।
त्यो दाजु एउटा कुरो, महिनावारी भएको रगत नि, अब मैले चाहिँ चेक गरेको छु होइन, अब म अरूलाई म भन्दिनँ, पटक पटक म कति भनौँ, मिन्स हुँदा अब त्यो अत्यन्तै रगत ब्लिडिङ आएपछि नचुइने त कुरै भएन दाजु होइन। अब तपाईँहरू लोग्ने मान्छेका अगाडि यो के भनौँ, तपाईँका घरमा पनि महिलाहरू हुनुहुन्छ, महिनावारी बार्नुहुन्छ, तपाईँहरू जनै लाउनुहुन्छ, संस्कारमा बस्नु भएको छ, त्यो कुरा तपाईँलाई थाहा भएकै कुरो होला दाइ होइन। त्यो रगत चाहिँ एउटा पातमा यतापट्टि अर्को राख्नु, चेक गर्नुहोस् न तपाईँहरू, अनि एउटा अलिकति यहाँ यसो खोप्नु, यहाँबाट थोप्पो सियोले खोपेर रगत निकाल्नु, एउटा पत्तामा राख्नु, हातको रगत खाएर झिँगो अथवा मच्छर के केले खान्छ त्यो भुर्र उड्छ, महिनावारी भएको रगत खाएर ती लटपटिन्छ, ती मर्छ। त्यतिसम्मको विष हो क्या यो रगत, विष हो। त्यसको गन्ध उग्रिछन् त्यो भनेर साध्यै हुँदैन। कोही मान्छे मिल्छ भने मलाई घरै गनाउँछ, म आफू कोठैमा बसिरहन्छु आफै त। दिन बिहान नुहाउनुहोस् गन्ध आउँदैन, दिउँसो नुहाउनुहोस् गन्ध आउँदैन, बेलुका सुत्ने बेलामा नुहाउनुहोस्, पुरै टाउको नुहाउनु परेन, जिउ पखालिनुहोस्, ओ my God सफा हुन्छ, ढाड पनि दुख्दैन। ढाड दुख्ने बेलामा छ भने दबाई नखानु, तपाईँलाई गाह्रो अप्ठ्यारो हुँदैन। जति नुहायो त्यति सफा हो त्यो त। जति नुहाउनु भयो नुहाएर अब एक्लै हुनुहुन्छ भने त पकाउनु न, अब के गर्नु होइन, जार भिन्दै राख्नु, अर्को चिज भिन्दै राख्नुहोस्, अब के गर्नु, हजुरलाई पाप लाग्दैन सम्भव नहुनेले होइन।
सम्भव नहुनेहरूले त होइन के गर्ने?
अब म पनि एक्लै छु, मलाई कोही साथीले बोलाइदिन्छु, बोलाउँछु, नै फलफुल राखेको हुन्छु, फलफुल खान्छु, 3-4 दिनबाट त पकाउन मिलिगयो त, पकाइहाल्छु नि होइन, सकेको नभए अरूले नै हेल्प गरिदिन्छ। मेरो हकमा छुट्टै भयो। 3 दिनसम्म म घाम हेर्दिनँ, म मरे जस्तै हुन्छु, उज्यालोमा बस्नै सक्दिनँ, नुहाउँछु, म प्याड लगाउँदिनँ, म कपडाको टालो लगाउँछु, बुझ्नुभयो? थाङ्ना भन्थे उहिलेका।
प्याड लगाउनाले के असर गर्छ त्यसले, के छ?
अब बुझ्नु न, लगभग यत्रै मोबाइल जत्रै प्याड हुन्छ, अनि यो लगाउँदा यहाँ केमिकल मिसाएको हुन्छ होला नि त, त्यो पुरै ब्लिडिङ थाम्न नसकिने रगतलाई यति सानो टालोले कसरी रोकेको होला म चाहिँ पत्याउँदिनँ। र त्यसले पाठेघर सम्बन्धी जब अहिले सबैले प्याड लाउन थाले, पाठेघरको क्यान्सर बढ्न थाल्यो दाजु सबैको। पहिला क्यान्सर भएर मरे अरे सिन्धुपाल्चोकमा भन्थे, उहिले म धनकुटामा सानो हुँदा सुनेको, एउटा मान्छेलाई पाठेघरको क्यान्सर भयो भन्दा सुन्दा हङ्गामै हुन्थ्यो, समाचार आउँथ्यो होला, सायद नेपाल बन्द पनि हुन्थ्यो कि अथवा वरपर गाउँ रुवाबासी नै हुन्थ्यो होला। आजभोलि हरेक घरै पछि क्यान्सर छ, यो प्याडको चमत्कार पनि हो। र विभिन्न केमिकल्सहरू, भुत्ला काट्ने, दल्ने, लाउने चिल्लो, त्यो चिल्लो केबाट बनिया छ? आफ्नी आमाले बनाएको होइन, बाउले होइन, आफ्नो आमाले बनाएको चाहिँ छि घिनलाग्दी बुढीले बनाएको छ्या अल्छी गान पऱ्यो भन्ने, ऊ दुनियाँभरिको दल्ने पर्फिन सेन्ट छर्किएर हिँड्ने। पर्फिन सेन्टको लागि त मैले अस्ति कागती अर्थ्याइदिएको छु, कागती दल्ने काट्ने एउटा सानो कुडको दल्ने नुहाएर केही गन्ध आउँदैन, पसिना गनाउँदैन।
खुट्टा गनाउने होला नि भनिदिनु भएको छ।
खुट्टा गनाउनेलाई पनि त्यही फिटकिरीको कुरा पनि गरेको छु, सबै छ, यी अर्थ छ, बुझ्दैनन् होइन दाजु। अब अहिले त्यो पाठेघरमा त्यो जुन प्याड लगाउनेहरू जो छ, पाठेघरमा इन्फेक्सनका कुरा आए, सिस्टहरूका कुरा आए, बच्चा धेरैको खेर गएका कुराहरू आए। पहिला त्यस्तो हुँदैन थियो, खेर फाल्थे होला नि के गर्थे। अन्त जति धेरै विकसित, जति धेरै माथि वैज्ञानिक विज्ञानको जमाना आयो, त्यति धेरै बच्चा खेर फाल्ने, फालिदिने, मार्ने, हत्या, भ्रूण हत्या गर्ने यो सङ्ख्या बढी छ।
भ्रूण हत्या गर्नेलाई के पाप लाग्छ माताजी?
अब यो कलियुग हो, भ्रूण हत्या गर्नेको सङ्ख्या बढ्छ। 11-12 कक्षा पढ्ने भ्रूण हत्या गर्न जाँदो रहेछन्। के पाप भयो आयो यिनीहरूले? कस्ता छोराछोरी जन्माउनु भयो बुवा आमाले, के संस्कार दिनुभयो तपाईँले, के हो यो? लभ गर्न साथ त्यहाँ जानै पर्ने, केटासँग मोजमस्ती गर्नै पर्ने, के हो तरिका? माया त तपाईँले पनि मलाई गर्नुहुन्छ होला दाजु नि। तपाईँलाई एकचोटि एउटा कुरा यहीँ भन्नु मन लाग्यो, तपाईँलाई आजभन्दा 5 वर्ष अगाडि मलाई नराम्रो कमेन्ट गर्नुभएको छ, एउटा तपाईँको पुरानो फेसबुक रहेछ, मैले तपाईँलाई ब्लक गरेर छु, त्यो तपाईँलाई म भनौँला भन्दै थिएँ, आजै भने दाजु, 5 वर्ष ठ्याक्कै भयो।
मैले गरेको हो र? ल भन्नु।
मैले अस्ति मिलन केसीलाई पनि सुनाएँ, त्यस्तो हो र भन्यो, होइन दाइले त मलाई कमेन्ट गरेछन् नराम्रो भने, तपाईँले के सुरुमा गर्नुभएको नि गर्नुभएको थियो, अब अलि नराम्रै गर्नुभयो यस्तै के भविष्यवाणीमा हो।
के भनेर कमेन्ट गरेको छु माताजी? अहिले पछि
अब आज मेरो भक्त भएर तपाईँ मसँग 2 वर्ष भयो आउनु भएको छ, अब कतिले भन्छन् होला नि त, तपाईँ र हाम्रो कुनै लेनदेन केही पनि छैन, तपाईँले मलाई लिनु पनि छैन, दिनु पनि छैन, छ त दाजु?
छैन।
बरु तपाईँहरूले त्यहाँ दही मकै भयो, तपाईँहरू लोभी चाहिँ हुनुहुन्न है। तपाईँहरू यो पनि खाम त्यो पनि खाम त्यस्तो व्यवहार छैन है तपाईँमा। पहिला पहिला यहाँ कस्ता आए कुरा नगर्नु न, अहिले त मिलन भाइसम्म यिनीहरू ठिक छन्। यो तपाईँहरू म अरूलाई दिन छोडेको हुँ, मैले बन्द गरेको हुँ। अब अहिले यहाँ फेरि कुरो कहाँबाट कता गयो भन्नु होला होइन। अब त्यसले गर्दाखेरि हेर्नु दाजु होइन, अब यहाँ चाहिँ मान्छेहरूको चाहिँ कतिपय यो माइकको पनि झरो, मान्छेहरूको कतिपय ए आफ्नोलाई रहेछ अनि भिडियो दियो, आफ्नोलाई होइन, मैले तपाईँले जमानाको भिडियो राखिदिइराख्नु भएको छ, मैले टाइम नदिएर हो नि होइन।
हो हो नि, हो।
अनि यहाँनिर अब यस्तो कुरै गर्दा भएकै कुरा गर्दैछु म, महिनावारी बनाउने रगत हो, फोहोर रगत हो, बार्न पर्छ, शुद्ध हुनपर्छ। त्यो महिनावारी भएको उ त्यहाँ पर कोही आयो भने नि दाजु मलाई यहाँ जिउ सबै दुख्छ, मरे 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 हुन्छ। अनि मैले तपाईँलाई पनि दुख्छ होला नि त, तपाईँलाई पनि गाह्रो हुन्छ होला नि त, यहाँ मलाई मात्रै हुने कुरा होइन नि त। तपाईँहरू त जनै शक्तिसँग हुनुहुन्छ नि त, टुप्पी पाल्नु भएको हुन्छ नि त, जनै लाउनु भएको हुन्छ नि, कोही कसैलाई छुने होइन। यहाँ कोही मन्दिर जाने हो नछुने हुँदा रगतले पोल्छु भन्ने पनि मान्छे लेडिजै भेटियो। महिला अधिकार कर्मीहरू भन्छन्, महिला अधिकार कर्मीले के गरे, कसको काम गरे? हरेक महिलाहरू बलात्कृत भएका छन्, हरेक महिलाहरू मारिएका छन्, मरिएका छन्। हेर्नुहोस्, म महिला नराम्री भए पनि, मेरा दाँत नमिलेका भए पनि मेरा कुरा सुनिदिनु, फलो गर्नु, महिनावारी बार्नु। जसको घरमा महिनावारी हुन्छ, जसको घरमा श्रीमानलाई छुँदैन, जसको घरमा व्रतबन्ध गरेका छोरालाई छुँदैन, त्यसको घरमा राम्रो भएको छ, बढेर गएको छ, त्यसको जोडजाम छ, प्रगति छ, घर घडेरी, जग्गा जमिन, चिताएका सोचेका चाहेका सबै काम सफल हुन्छन्। अब प्याड लाउने कुरामा भने म त थाङ्नु लाउँछु, कपडा लाउँछु, नरम कपडा लाउनुहोस्, धुनुहोस्, सुकाउनुहोस्, त्यही हो कुरो।
माताजी, यो राति सपनामा ऐठन के कारणले हुन्छ?